त्यस्तो एक्लै हिँड्नु भएन नि त।
काममा हिँडेको हिँड्छु नि त।
ए आबी हातो लैदियो, के पड्क्यो यार? औडा चट्याङ के ओए फेरि ओए। सो गाइज होइन, अहिले चाहिँ हामी ड्राइभिङ सिकेर घर जाँदैछौँ। अहिले चाहिँ हामी यो ठ्याक्क कहाँ छौँ भन्दा हाम्रो यो ड्राइभिङ सिक्ने ठाउँ चाहिँ यो ठ्याक्क चरङ्गे थिन्छ। अनिखेरि सिकेर अनि घर फर्किँदैछौँ। त्यस्तो एक्लै हिँड्नु भएन नि त।
काममा हिँडेको हिँड्छु नि त भाइ, म एक्लै। अनि कहाँ यस्ता।
के भयो दाइ?
के बाल्ला थियो त? यस्तो यस्तो हामाल्न आएको होइन हँ? के त पछि पछि किन आएको म? के हुन्छ?
दिदी दिदी हात नहाल्नु, हात नहाल्नु।
किन छोपिस् मलाई, हँ? किन छोपिस्?
केटी मान्छेलाई एक्लै देखेर त्यस्तो गर्ने हो?
यस्तो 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 तानेको के?
होइन, मैले हो त्यस्तो मैले
म त्यही भएर तपाईँलाई चिच्याएको।
त्यहाँ केटाहरू पनि छ, बोलाम सबलाई।
गरेको छैन क्या दाइ यार। होइन, मेरो पनि बालुवा थियो अलिकति
के
बाल्ला थियो त अनि किन?
चोरी भयो।
बालुवा थियो अनि?
अनि त्यसपछि अब हेर्नु न, दिनभरि काम गरेँ, मिहिनेत गरेँ निकाल्छौँ।
अनि त्यहाँ एक्लै मान्छे देखेर अनि फेरि त्यस्तो गर्ने हो केटीलाई?
होइन, मैले सोधेको मात्रै
हँ?
के सोधेको?
हो।
सोद्धाखेरि त्यस्तो गर्ने हो?
यस्ता यस्तो तानेको होइनस् त्यहाँ?
मैले त तानेन के अरे दिदी।
किन तान्न?
लैजाने हो, लैजाने हो, चौकी थाना लैजाने हो?
होइन होइन, भयो, छोडिदिनु, गल्ती भयो।
हँ? छोरी मान्छेलाई त्यस्तो गर्ने हो एक्लै छोडेर? हँ?
नै नै।
त्यहाँबाट पछि पछि आएको कि मलाई त के थाहा नि, आफ्नो बाटो जाने होला नि भने म यताबाट सिधा हुन्छ, म यताबाट आएँ।
अँ
कस्तो
छोरी मान्छेलाई एक्लै देखेर त्यस्तो गर्ने हो?
तानेको होइनस्? आमा कसम खा।
अनि तिम्रो त उहाँ उतादेखि आइरहेको थियो घर त, अनिखेरि पछि पछि ल्याएर
त्यो मगरघाटको यहाँबाट आएका हुन् कि पछि पछि।
उतैबाट मैले यहाँ मात्रै होइन कि उता पनि निकाल्छु बालुवा, हेर्नु।
बालुवा निकाल्न त ठिक छ, काम गर्ने हो। छोरी मान्छेलाई त्यस्तो गर्ने होइन एक्लै देखेर।
यहाँ पैसा पनि छ कि मसित त
अनि के लुट्न आएको हो?
ढुङ्गाले फोडेको
होइन, हामी लुट्न आएको भए त हामीले काम गरेर खान्थ्यौँ र।
ओ आबी
के अरेको?
त्यस्तो
अरे समस्या गर्नु
कस्तो मलाई यही बस्नु है।
ल
म त पर्दिन्छु होइन, यस्तो हो त म दाइ, मेरो गुनासो केही छैन क्या।
तिमीहरूलाई हामीले केही गर्दैन। त्यो दिदीलाई त्यहाँ त्यो के गरेको त्यस्तो?
मलाई केही गरेछ ए दिदी ओए, मलाई के गर्छु
केही पनि गरेको छैनौँ दाइ।
रो तिमीलाई जान दिउँ न,
मैले होइन आएछ, मलाई गरेको छैन।
यस्तो गर्नुहुन्न है दाइ, बुझ्नुभयो नि? ल त्यो दिदीलाई जान दिनु अनि बल्ल हजुरहरू जानु।
मान्छे टाउको फुटेको।
सो केटाहरू होइन, भर्खर एउटा दिदीलाई दुईजना मान्छेले एक्लै देखेर होइन,
हेर्नु नि त्यो भ्यास हान्ने मान्छे तिनीहरू त दुइटै।
त्यही हो हामीलाई दिदीलाई हेल्प मागेर हामी आयौँ होइन। जस दिदीलाई हेल्प गऱ्यौँ, ऊ त्यहाँ दुईजना त्यहाँ छ, ए हो त्यहाँ छ। अनि ऊ दिदी हो उहाँमा उता पुग्नु भयो डराएर बिचरा एक्लै। हामीले यहाँ हेरिदिइरहेछौँ दिदीलाई होइन। अब हात हाल्न नि भएन, कानुनलाई हातमा लिनुहुन्न होइन।
नेपालको काण्ड यस्तो छ केटाहरू, के गर्ने?
के गर्ने यार, एक्लै छोरी मान्छेलाई देखेर त्यस्तो गर्छ मान्छेहरू। ठट छोरी मान्छेलाई कतै पनि सेफ छैन केटाहरू। बिचरा त्यो एक्लै हिँडेको काम गरेर खाने बिचरा होइन। त्यो दिदीलाई दुईजना साइकहरू झ्याप भएर होइन समात्न गइरह। ठट यो बुटोलमा यो अहिले चाहिँ हामी ठ्याक्क यहाँ कहाँ छौँ भन्दा यो उसको पुलमा छौँ। यो ठ्याक्क के गरे के भन्छ यो मोगरघाटको पुलमा छौँ। अहिले चाहिँ हामी यहाँ ठ्याक्क चरङ्गे भन्छ यतापट्टि होइन, अनि उता त्यहाँ रानीगञ्ज। अहिले हामी त्यहाँ बस्दै गर्दा चाहिँ एउटा दिदीले हामीलाई भर्खर त्यहाँ बोलाएर गएको। त्यस्तो छ अब हालतै। छोरी मान्छेलाई कतै पनि सेफ छैन के। यो कानुन चाहिँ राम्रो हुनु पऱ्यो के, सबले छानबिन हान्नु पऱ्यो भयो होला होइन। केटी मान्छेलाई कतै पनि सेफ छैन के कसम।
यतैबाट निस्किनु।
एउटा त्यो दिदीलाई बिचरा होइन, त्यो दुईजनाले हाम्रै अगाडि गइरहेको थियो, त्यो दिदी पनि अनि त्यो उसहरू पनि। अनि हामी त्यहाँ बसिरहेको थियौँ, अनि यसो भिडियो गराउँदै बसिरहेको थियौँ। अनि अचानक चिच्चायो कि उताबाट त्यो दिदीले, ओ भाइ यहाँ आऊ यहाँ आऊ भनेर के भनेको रहेछ भनेर बुझ्दै जाँदा त त्यो एक्लै देखेर होइन समात्न गइरहेको के। त्यस्तो पनि हुन्छ। अनि हामी त्यहाँ गयौँ होइन, अनि गएर अनि बल्ल देखियो कि त्यहाँ एक्लै केटी देखेर त्यहाँ समात्न लगाइरहेको। तिनीहरूलाई त्यस्तो कानुनमा हात त दिएनौँ होइन, तिनीहरूलाई अब उसो फर्काइयो भन्नाले नि हल्का फुल्का सम्झाइयो। अब त्यो हामी पनि त्यस्तो हात हाल्नेवाला पनि होइन के, तिनीहरू नि बिचरा अब।
तिनीहरूले झ्याप थियो यहाँ ऊ हाल्न मन लागेन, हात हाल्न मन लागेन हामीलाई नि।
अनि त्यस्तै त्यस्तो मान्छेहरूबाट चाहिँ एकदम। अहिले चाहिँ यहाँ हाम्रो असर चलिरहेको है गाइज, हाम्रो ड्राइभिङ सेन्टर अगाडि ठ्याक्क। अस्ति हावाले चाहिँ होइन पुरा हाम्रो यो लन्डन सन्डन के के हो बनेको उडाइदियो भन्ने सुनिरहेको थिएँ।
आजको मौसम त तर खतरा छ।
आजको मौसम चाहिँ गाइज एकदम बवाल छ है भन्नुपर्दाखेरि, पानी पनि पर्न लागिसकेछ।
उयो पानीको छिटा हाने यार। चल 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 चल।
आज चाहिँ मौसम विभागले भनेको
अब एकछिन इन्जोय गर्नु गाइज, हामी घर पुग्नुपर्छ।
धोबी पानी पर्छ, असिना र पानी मौसम विभागले भनेको होइन। त्यही हो गाइज होइन, सबैजना यो नेपालको कानुन होइन अब बदलिन्छ कि भन्ने सोच छ होइन, के हुन्छ थाहा छैन होइन। तर आज त्यो दिदीलाई हेल्प गरियो, धेरै नै खुसी लाग्यो होइन, मलाई पनि हाम्रो भाइलाई पनि धेरै खुसी लाग्यो। हामीले त्यो होस् दिदीलाई हेल्प गर्न पाइयो होइन। तिनीहरू पनि एकदम वाइल्ड माथि थियो कि, फेरि हामीले स्ल्याब हानिदिउँ भनेको होइन, फेरि वाइल्ड माथि थियो, आफ्नै टाउकोमा ढुङ्गाले हानिरह। अब के भन्ने अब गाइज, ठिकै छ, त्यस्तै रहेछ आजको दिन होइन। बिचरा त्यो दिदी
त्यस्तो पागलहरूलाई हानेर नि काम छैन कि, मरिहाल्यो भने हामी परिन्छ त्यत्तिकै।
अनि केही भयो भने पनि अब फुल्ली झ्याप थियो तिनीहरू होइन, भन्नुपर्दा केही भयो भने इनकेस होइन हामी परिन्थ्यो कि गाइज।
अब हानेपछि फेरि हानिन्थेन, हेलमेटै हाल्थेन।
अनि त्यहाँ केही भयो भने त अब यताउति गर्दा त हामी परिन्छ नि त, त्यो हामी चाहन्नौँ पनि। त्यही भएर हामीले त्यो सम्झायौँ बुझायौँ, त्यो दिदीलाई रेस्क्यु गऱ्यौँ होइन, दिदीलाई पठाइदियौँ बिचरा। अब के गर्ने अब, आइमाई मान्छे देखेर अब केटा मान्छे यार के भन्ने अब, ठिक छैन के यो ठाउँमा। तर के भन्ने, रुल्स रेगुलेसन्स राम्रो छैन होइन, राम्रो नेताहरू छैन।
हाम्रो रुल्स रेगुलेसनै छैन।
सबलाई भोट सोट त दियो घन्टी सन्टी होइन, सबलाई को कोले आफ्नो भोट त दिए गाइजहरू। तर अबको 5 वर्षभित्रमा के हुन्छ भन्ने अब त्यही हामीले देख्न पर्यो होइन। त्यसपछि थाहा हुन्छ होइन कतिको हाम्रो नेपाल पनि बन्द रहेछ। त्यस्तो यस्तो भइरह। अनि फेरि केटीहरूलाई पनि सेफ हुन पऱ्यो कि, जताततै सेक्युरिटी सिस्टम पनि हुन पऱ्यो कि केटीहरूलाई होइन, बच्चा बच्चीहरूलाई। अहिले धेरै केस चलिरह नि त हाम्रो नेपालमा, लास्ट धेरै केस चलिरह मर्डरको होइन यताउति। अब त्यस्तै छ। ल केटाहरू अब त्यो कुरा छोडिदिउँ होइन, दिमागमा नलिगौँ, ए सोद्धा सोद्धा पागल भइन्छ। अफ्रिका यति बनाउँछु, धेरै बनाउँदिनँ होइन, किनकि मुड नै अफ भइसक्यो त्यो मान्छेहरूलाई देख्दाखेरि होइन। भेजा छ, अब हल्का बिजी बिजी नै छु, यसो एक ठाउँमा जान पर्ने काम छ। त्यसैले गाइज सबैजनाले हेर्नु होला, माया देखाइदिनु होला। अब नयाँ हुनुहुन्छ भने, कोही नयाँ हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला। त्यही हो गाइज, अहिले चाहिँ हामी हाम्रो यो देवीनगरमा छौँ है गाइज, भन्नुपर्दा देवीनगरमा ल सर र हेर्नुहोस्, देवीनगरको स्कुल रहेछ खुलिरहेको छ। अनि यहाँ एउटा जेब्रा क्रसिङको कमी छ गाइज, हाइलाइट यहाँ त छ तर अलि मेटिसकेको छ क्या, मेटिसकेको। ए यहाँ छ हाम्रो स्कुल चाहिँ। ए ल ए हो र, भएको छ कि मिल्यो के, जे भनिदियो नि भयो।
हामीलाई पनि देखाउन गरे।
यता त जाम, होराइजन त उता हो, हामी कहाँ हिँडेको अहिले?
त्यही हो कि होराइजन बन्द, त्यहाँ बन्द बन्द बाटो बन्द।
ए त्यही। ओ सिट म्यान, बन्द रहेछ नि त गाइज, यहाँ फर्किन पर्यो। हामी होराइजन चोक हिँडेको, माइन्ड आउटै भएर कहाँ कहाँ हिँड्दैछ हिँड्दैछ यार, ठिक भएर यार। ल गाइज, त्यही हो, सिजन भ्लग्सलाई चाहिँ सपोर्ट देखाइदिनु पर्यो हाम्रो बुटोलमा होइन।
क्लिप हेर्नु।
टिका हान्नु पर्यो। ए हो साइड लाइट छैन दाइ, के गरेको? अटोको रेस हुँदैछ गाइज यहाँ, फेरि हामीले पनि रेस हान्दिनँ। धेरै दौडाउनुहुन्छ, बिजी बिजी छ फेरि। ए फेरि हेर्नु सिसा फुत्किएको बिल्ला हुन्छ यार।
साइकल साइकल
ए अहिले चाहिँ हामी गाइज होराइजनतर्फ लाग्दैछौँ। हामी होराइजन आइयो कि कहाँ आइयो मेसो पाएको छैन, एउटा मोडबाट कट्ने हो, बल्ल होराइजन जस्तो लाग्छ होइन। अलि अगाडि जाऊँ न त। Let's go guys. ए यो 220 हाम्रो यो 220 चाहिँ हाम्रो उहाँको 220 हो है। हाम्रो यो के गरे हाम्रो ड्याडिज किचनको अस्ति मैले भिजिट गर्न गएको थिएँ, त्यहाँ देखेको थिएँ कि हामी आइयो होराइजन चोक गाइस।
के हो?
ओए यहाँ त जाम रहेछ यार। है I I I I किन चिराइदिएको त्यस्तो जाममा झन् यहाँ।
यहाँ रेस्टुरेन्टवालाले हेरिरह भित्रबाट। किन हो र हामी सोझो भएको? सबले छिराइदिने, हामी सोझो भइदिने। हाल्नुहुन्न, त्यहाँ ऊ जाम हुन्छ। रुल्स रेगुलेसन नै थाहा छैन तोरीहरूलाई। टाढा कारमा आइरह अनि फेरि किस्साहरू छिर्दिरह। मेन चाहिँ अनि यो बुटवलको अनि फेरि यो बाटो चाहिँ सब सडक क्लियर हान्नु पऱ्यो है, रङ साइडबाट नहालौँ भनेर हो के अरे।
उताबाट हाल्ने हुन्छ। हालिदेऊ न, हालिदेऊ। बस
ओए यहाँसम्म हावा फालेको यार बुलेट भाइ।
आइर।
ल ल ल, एकछिन एकछिन एकछिन।
कसरी
ल है, हाम्रो होराइजनको पुल चाहिँ आइसकेको छ।
हेलो गर।
गाइस हामी होराइजन आयो है त। यही हो हाम्रो होराइजन स्कुल चाहिँ। ए स्कुटर होइन भागेको साइको। सो गाइस ल त्यही हो गाइस, सपोर्ट गर्नु होला। अबको भ्लगमा चाहिँ म एन्ड गर्नु लाग्यो। यहाँ आइसकेको छु म चाहिँ। सो गाइस सबैजनालाई 1000 सब्सक्राइबर पुऱ्याइदिएकोमा thank you so much. अब फेरि भ्लगमा पनि पुऱ्याइदिनु पऱ्यो धेरै लाइक्स होइन, त्यही हो र मेरो भ्लगमा। सो गाइस अहिलेको यो के मौसम हो बुटवलमा, अचानक के गाइस अचानक अन्धकार लाग्यो के, हेर्न सक्नुहुन्छ पानी परिरह। होइन मैले भनेको थिएँ नि आज फिक्स पानी पर्छ अहिले भनेर, नभन्दै अहिले तपाईँको टाइम कति भएछ भन्दा टाइम चाहिँ तपाईँको 2 बज्न लागेको छ होइन, तर यस्तो पानी परिरह के, अन्धकार के, आकाशमा कस्तो त्यो बादलहरू पनि क्या सरिरह यार, हरियो सरसर्ती। आज के हो यस्तो, ओहो भयानक। एकै म फर्स्ट टाइम देखेँ यो चाहिँ होइन, अचानक 1 बजे यार अँध्यारो के, 1 बजे अँध्यारो। ओहो केटाहरू डरलाग्दो मौसम भयो त। अब भोलिदेखि गर्मी हुने हो कि मौसम बिग्रिने हो कि के कसो हो, मिसै भएन यार। हत भ्लग इन गर्छु भन्दा पनि होइन मौसमले च्यालेन्ज हानिदिएर यस्तो मौसमै अनि डर लाग्दो। यहाँ चाहिँ म अहिले यहाँ भाइको घर आएको थिएँ होइन, अनि यहाँ अहिले अचानक फेरि घर जान्छु भन्दाखेरि पनि अनि फेरि यस्तो भइदियो कि मौसमै हौडा। अनि यस्तो मौसमले पनि च्यालेन्ज हान्थ्यो, भ्लग नि गराउनु पऱ्यो हल्का फुल्का होइन। अहिले चाहिँ दिउँसोको 1 बजे हो केटाहरू, 1 बजे भन्दाखेरि नि 2 बज्न लागेको छ। यस्तो छ कि मौसममा ला बुटवलको के भएको यो गाइस, अचानक यो थाहै भएन मलाई, भनिदिन पर्यो। त्यही हो गाइस, अचानक अँध्यारो भयो, मैले मेरो भ्लग यहीँ इन्ड गर्न चाहेँ। सो गाइस माया देखाइदिनु होला, मौसम डरलाग्दो छ, सबैजना घरै आफ्नो घर सेफ बस्नु होला। यो मौसममा हिँड्न पनि हुन्न, जे पनि हुनसक्छ, त्यसैले सबै आफ्नो घर सेफ बस्नु। ल ल मोमो हबको गाइजहरू मौसम छ, सिधै उडेर फेरि जाला नि फेरि स्कुटर टपमा।
ल है त दाइ।
ल ल ल बाई बाई, राम्रोसँग बी केयरफुल है। यस्तो छ हालतै फेरि भाइ, यत्रो डल्लो टाउकोमा परेर फेरि फुट्ला नि फेरि। हेर त माथि अहिले 2 बजे मौसम, दिउँसोको 2 बजे। अनि ओहो पड्क्यो यार,
बम पड्क्यो यार, के हो यो?
के हो यस्तो? थट सिधै मुटुमा हानेको यार।
आकाशै हो र? के हो, इरानको बम नेपालतिर नि खस्यो क्या?
साइको भयो होला।
हो थर्ड ए यो चट्याङ परेको कि कहाँ परेको यतै नजिक यार, कसम हो।
मर्नेवाला चट्याङ पऱ्यो दाजु, मर्नेहरू मार्नेवाला पऱ्यो।
सातो लैदियो मा कसम, मुटु चाहिँ दुखाइदियो यार, दुखिरह के अझैसम्म। ए
ल
थ्यात।
चट्याङ हेरेर आउँछु हो क्या?
औडा चट्याङ के ओए फेरि ओए के हो यो? बाहिरको मौसम चाहिँ यस्तो छ गाइज। आज बुटोलमा अचानक भर्खर के पड्कियो यो आज बुटोलमा होइन, थाहै नै भएन गाइज।
त्यही आँखाले।
यदि कसैलाई जानकारी छ भने भनिदिनुहोस् त के पड्क्यो यार। माया कसम तिनचोटि, सुरुचोटि चाहिँ डेन्जरै पड्क्यो यार, मुटुमै चस्का हान्ने गरी
दाइ यहाँ त हेर्नु अजुबा अजुबा भयो।
भनिदिन पर्यो। त्यही हो गाइज, अचानक अँधेरो भयो, मैले मेरो भ्लग यहीँ इन्ड गर्न चाहेँ। सो गाइज माया देखाइदिनु होला। मौसम डरलाग्दो छ, सबैजना घरै आफ्नो घर सेफ बस्नु होला। यो मौसममा हिँड्न पनि हुन्न, जे पनि हुनसक्छ, त्यसैले सबै आफ्नो घर सेफ बस्नु। त्यति भन्दै म बिदा हुन चाहन्छु। Thank you so much for सबैजनाको सपोर्ट। यस्तो छ मौसम। त्यही हो गाइज, सबैजनालाई सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु। सबैजनालाई माया छ। फेरि पनि यति भन्दै म अर्को भ्लगमा भेट्नेछु। Thank you so much for सबैजनाको सपोर्ट। जय नेपाल।